हेलो हाई नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यो नेपालीहरूको महान पर्व तिहार 2082 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु यसै भिडियो मार्फत। जसले हेर्दै हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ तिहार है। तिहार पनि एक किसिमको हाम्रो नेपालको रमाइलो पर्व, फुलहरूको पर्व, बत्तीको पर्व, देउसी भैलोको पर्व। आफ्नो ठाउँमा जहाँ जहाँ छौँ हामीले पर्वलाई राम्रो ढङ्गले रमाइलो तरिकाले मनाइरहेका छौँ। र हाम्रो यो चाहिँ बलिराजको हुकुम, बलिराजको पालादेखि नै यो देउसी भैलो सुरु भएको भन्ने इतिहास छ। यो इतिहासलाई निरन्तरता दिने क्रम जारी नै छ। हाम्रो गाउँघरमा पनि विभिन्न तरिकाले तिहार मनाउने क्रममा चाहिँ अब देउसी भैलो पनि खेल्ने चलन छ। देउसी भैलोमा अहिले हाम्रो गाउँघरको देउसी भैलोमा अलि मौलिकता चाहिँ हराउँदै गइसकेको छ। अलि बढी चाहिँ वाद्यवादन, अब चाहिँ मौलिक वाद्यवादनहरू अहिले हराउँदै गइसकेको छ। र यो चाहिँ अब ठुल्ठुलो डिजे साउन्डहरू बजाउने अनि चाहिँ स्पिकरहरू बजाएर, साउन्ड बक्स बजाएर नाच्ने अनि अब त्यो चलन बढ्दै गएको छ। र मौलिक भट्याउने, देउसीले भट्याउने अब अलि बुढापाकाहरू कमै पाइन्छ गाउँघरमा पनि, मौलिक त कमै पाइन्छ है। अहिलेको युवा जेनेरेसनले अलि बढी चाहिँ साउन्ड बक्सहरू, गीतहरू प्रयोग गरेर देउसी मनाउने प्रचलन दिन प्रतिदिन बढ्दै गएको मैले चाहिँ महसुस गरिरहेको छु। र परम्परागत हाम्रो मौलिक देउसीहरू अलिक कम हुँदै गएको जस्तो महसुस गरिरहेको छु। र यहाँ मैले अब देउसी टिमले प्रस्तुत गरेको नाचगानदेखि लिएर धेरै कुराहरू चाहिँ समेट्न सकिनँ, किनभने अब त्यहाँ अन्य स्रष्टा सर्जकहरूको गीतहरू बजाएर नाचेको छ र उहाँहरूको गीत बजाउँदाखेरि मेरो युट्युब च्यानललाई चाहिँ उहाँहरूको गीतको नाच देखाउँदाखेरि, गीतै बजेको बेला ननाचेको देखाउँदाखेरि चाहिँ मेरो युट्युबमा कपिराइट चाहिँ भएकोले, कपिराइट देखाउने भएको हुनाले मैले चाहिँ त्यो समेट्न सकिनँ सबै गीत नाचहरू। जुन चाहिँ मौलिक चाहिँ आशिक दिने सिस्टम, मौलिक भट्याउने सिस्टम छ, यहाँ म क्यामेरामा कैद गर्नु सकेसम्मको चाहिँ भिडियो जुन चाहिँ मौलिक भट्याउने शैली छ त्यसलाई चाहिँ हजुरहरूको माझमा प्रस्तुत गर्दैछु है। हाम्रो गाउँमा हेरिदिनु होला अन्तिमसम्म। र यस्तो मौलिकतालाई माया गर्ने महानुभावहरूले लाइक, सेयर, सब्सक्राइब, मेरो युट्युब च्यानल यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध छ। म हजुरहरूलाई अब देउसी भिडियोतिर लाँदैछु है।
कति भन यसको, कति भन नेपालमा?
हजुर, बाहिरबाट ल्याएको, बाहिरै दुई जति
हजुर, दुई जति नै पर्छ, 2.40 जति पर्छ इन्डियामा। नेपालमा छिर्छाउँदाखेरि त झन्डै 2.80 नै पुग्दो रहेछ।
2.50 जस्तो यहाँ पर्छ, 2.50 जस्तो।
अझै क्यामेरा सेटिङ मिलाउनु भएको छैन रहेछ यसको, अलिक क्लियर आएको छैन है।
छैन।
नभए 2.80 जति नै भन्दो रहेछ।
यसले त फेरि यहाँ यसले त क्यामेरा सेटिङ मिलायो भने त पल्लो पारीको त सँगै मजाले क्या अब त्यसको। आइज है।
हामी त्यसै आएको होइनौँ,
आइफोनको भन्दा यसको खतरा क्यामेरा क्या अहिले चाहिँ।
चाले।
हे मेरा बाबै, हे मेरा आमै,
आइज आइज आइज। चाले।
यो देउसीकै आशिकतर्फ लाग्दैछौ। यो घरको पिताजीले।
है ढुङ्गामा छुँदा है अन्नाइ हौँ है यो घरको है माताजीले है पानीमा छुँदा है त्यो नै हौँ है यो घरको है चौपया चाहिँ है गोठाबाट है फुकाउँदामै है चरणैसम्म है चापीकै चापी है लागि नरहुन् है यो घरको है परेवा पंक्षी है उड्दामा फेरि है सुए नै ढाकुन् है आकाशै ढाकुन् है बस्दामा फेरि है चारकुने आँगन है थपक्कै ढाकुन् है देउसीरे भै हो है हे मेरा भाइ हो है हे मेरा दाइ हो है घर बेटी बाबै है घर बेटी आमै है यो सालको देउसे है यतिकै जाने।
कार्यक्रम चाहिँ समापन भएको छ भन्ने एउटा जानकारी चाहिँ मैले पाएको छु
यहाँ बस्नु हो। जानकारी गराउन चाहे।
कार्यक्रमकै।
है यो घरको है परेवा पंक्षी है उड्दामा फेरि है सुए नै ढाकुन् है आकाशै ढाकुन् है बस्दामा फेरि है चारकुने आँगन है ढपक्कै ढाकुन् है थपक्कै ढाकुन् है लेखाको बाले है मुला फुटाले है यो सालको देउसे है यतिकै जाने यतिकै जाने।
लोकेको घोषणा गर्दैछौँ।
कार्यक्रम हो यो।
अब अर्को
यो घरमा आउँछौँ, अब हामी चाहिँ माथिल्लो घरमा लाग्छ।
यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।
पल्लो अनि मण्डपतिर।